नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता दुर्घटना भएका युवकका श्रीमतीहरू र आफन्तजनहरू त आइसकेका छन्। अब आउने एपिसोडमा भने के होला त भन्दा हामी सबैजना चाहिँ आउँदो एपिसोडको पर्खाइमा थियौँ। र साथीहरू, अब भने मङ्गलबारको एपिसोडमा आए अनुसार भने अब भने त्यहाँ यो प्रतिक्रिया लेखिएको छ कि जसमा चाहिँ यता दुर्घटना भएका युवकका श्रीमती र आफन्तजनहरू पनि आएका छन्, जसमा चाहिँ उनीहरूले यो शब्दले प्रहार गरेका छन् कि ए ज्यानमाराको सन्तानहरू के गरेर बसेको छ, घरभित्र लुकेर यता बाहिर निस्क्यो, अर्काको श्रीमानलाई यसरी लडाएर दुर्घटना पारेर अहिले तिमीहरू चाहिँ घरमा आएर बस्ने भनेर चाहिँ यसरी उनीहरूले चाहिँ एकदमै चिच्याइरहेका छन्। जसमा चाहिँ साथीहरू अब भने यता भूपेन्द्रका सबै फ्यामिलीहरू चाहिँ तलतिर झरेका छन्। जसमा चाहिँ साथीहरू अब भने यता भूपेन्द्रको ठुलाइले भन्नुभएको छ कि तपाईँहरू किन यसरी गला फाट्ने गरी चिच्याउनु भएको छ, तपाईँहरूको औषधि उपचारहरू त भइसकेको छ, तर पनि तपाईँहरू यहाँ घरमा आएर किन यस्तो तमासा गर्नुभएको छ भनेर चाहिँ भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने ती युवकका श्रीमतीले भनेकी छिन् कि म त गाउँमा कसैलाई पनि नटेर्ने, मलाई देख्ने बित्तिकै गाउँको मान्छेहरू त थरथर्ती हुन्छन् भने यो सहरका मान्छेहरू त को हो र, म त यिनीहरूसँग त केही डराउनेवाला छैन, गाउँको मान्छे म देखेर थुरथुर्ती हुन्छन् भने यो सहरको मान्छे के हो र भनेर चाहिँ उनले चाहिँ यसरी प्रतिक्रिया दिएकी छिन्। जसमा चाहिँ साथीहरू उनी यति धेरै रिस र राग र घमण्ड लिएर आएकी छिन् ताकि उनले ठुल्ठुलो स्वर गरेकी छिन्। जसमा चाहिँ मेरो श्रीमानलाई शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म यति अङ्ग प्रत्यङ्ग नसा हड्डीहरू सबै चकनाचुर भएको छ र एकदमै भाँचिएको छ। त्यो अङ्ग प्रत्यङ्गले केही पनि काम गर्न सक्दैन र उसको सबै होल बडी चेकअप गरेको सबै शरीरहरूका अङ्ग प्रत्यङ्गले काम गर्न छोडिसकेका छन्। तिमीहरू अर्काको श्रीमानलाई यस्तो गर्ने हो, तिमीहरूको के भएको छ, तिमीहरूको टाउको फुटेको छ, तिमीहरू चोटपटक लागेको छ, तिमीहरूको घर भित्केको छ, के भएको छ, तिमीहरूलाई त केही पनि भएको छैन, तर मेरो श्रीमानलाई त तिमीहरूलाई आज मृत्युको मुखमा पुग्याएका छौ। मेरो श्रीमान त्यसरी बेडमा थलिएर बस्नुभएको छ, तिमीहरू भने घरमा आएर यतिकै आएर बस्ने भने चाहिँ उनले चाहिँ यसरी बिलौना गरेकी छिन्। र अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त यहाँ भूपेन्द्रले के भनेका छन्, जसमा चाहिँ तपाईँको श्रीमान मेरो गाडी आफै मेरो गाडीमा आएर ठोकिनु भएको, आफै ठोकिनु भएको, मैले जबरजस्ती केही पनि गरिदिएको छैन भने चाहिँ भनेकी थिएँ। जसमा चाहिँ साथीहरू अब भने ती युवतीले भनेकी छिन् कि कसलाई अकलमा मर्ने रहर हुन्छ, अझै तपाईँको श्रीमान मेरै गाडीमा आएर ठोकिनु भन्ने लाज शरम छैन, मेरो श्रीमानको गोजीमा थियो छोरीले पठाइदिएको 1.5 लाखको मोबाइल, त्यो पनि तिमीहरूले फुटाइदिएछौ, अब भने त्यसको पैसा पनि तिमीहरूले नै तिर्नुपर्छ। अर्काको श्रीमानलाई यस्तो अवस्थामा पुर्याइदिएपछि तिमीहरू चाहिँ घरमा आएर बस्ने अझै ठुलो ठुलो स्वर गर्ने, तिमीहरूको के भएको छ, तिमीहरूको हात खुट्टा भाँचिएको छ, तिमीहरूको के आज घरहरू झरेको छ, धुरी खाँबो झरेको छ, तिमीहरूको टाउकोहरू फुटेको छ, तिमीहरूलाई त केही पनि भएको छैन, तिमीहरूलाई त राम्रै देख्छु त, तर मेरो श्रीमान त हस्पिटलमा गएर थलिएर बस्नुभएको छ, त्यस्तो अवस्थामा तिमीहरूले दबाई पानी केही पनि नगरिदिने, त्यहाँ कति धेरै घिटिक घिटिक भएर बस्नुभएको छ भनेर अनेकौँ शब्दहरू चाहिँ प्रहार गरेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने यता दाजुबहिनीहरू चाहिँ खाने खुसी गरेका हुन्छन्, जसमा चाहिँ ए के खाने खुसी गरेको, किन यस्तो गरेको चाहिँ फेरि केही कुराहरू चाहिँ घुमाउन लाग्यो भनेर उनी अझै भएकी छिन्। जसमा चाहिँ साथीहरू अब भने यता भूपेन्द्रले आफ्नो दाइलाई भन्छन् कि दाइ यो त अलिक बढी नै करुणा लागि, म हस्पिटल जाम कि कता जाम भनेर चाहिँ भनेका हुन्छन्। जसमा चाहिँ साथीहरू ठुलो दाइले भनेका छन् कि हस्पिटल नै जानु पर्ने, किन अनेकौँ कुराहरू चाहिँ गर्ने र अनेकौँ ठाउँमा जाने, खुरुखुरु दुर्घटना गरेपछि हस्पिटल जानुपर्छ भने चाहिँ साथीहरू अब भने यता हाम्रो भूपेन्द्रको ठुलो दाइले पनि भन्नुभएको छ। र अब भने साथीहरू यता भूपेन्द्रले भनेका छन् कि हुन्छ हुन्छ त्यसपछि जाऊँ न हिँड्नुहोस् त हस्पिटलतर्फ भनेर चाहिँ भनेका छन्। जसमा चाहिँ अब भने उनीहरू सबैजना चाहिँ हस्पिटलतर्फ चाहिँ गएका छन्। जसमा चाहिँ साथीहरू यता हाम्रो भुन्टीले आफ्नो आमालाई चम्सुरको साग बनाइदिएकी थिए र यता बिरामी आमाको पनि यही खाने इच्छा रहन्थ्यो कि ताकि चम्सुरको साग बनाएर लिएर आइदेऊ छोरी भनेर चाहिँ भनेकी थिइन्। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टी आफ्नो आमालाई चम्सुरको साग बनाइदिएर लिएर जान लागेकी थिइन्। सोही क्रममा अब भने ती युवतीसँग पनि उनको भेट हुन्छ। जसमा चाहिँ साथीहरू अब भने भुन्टी यतिका समयसम्म नआउँदाखेरि चाहिँ उनको आमाले चाहिँ भन्नुभएको छ कि बाबु मलाई त भुन्टीले ल्याइदिएको चम्सुरको सागसँग खाना खान एकदमै मन छ, बाहिरबाट खाना ल्याउने भने तैपनि मेरो मुख पनि मिठो भएको छैन, नमर्नु न बाँच्नु भनेर चाहिँ उनले यसरी प्रतिक्रिया दिएकी छिन्। जसमा चाहिँ साथीहरू अब भने यता भुन्टीको आमाले भन्नुभएको छ कि बाबु भुन्टीलाई फोन गरिदिनु, भुन्टी आएकी छ कि कहाँ आइपुगिसकी, भुन्टीलाई फोन गरिदिनु एकताल भनेर चाहिँ भनेका थिइन्। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो टोकरीले भुन्टीलाई फोन गर्न लाग्दाखेरि चाहिँ भुन्टीको फोन लागेको छैन, ताकि उनलाई सबै कुराहरू चाहिँ थाहा भइसकेको छ कि आफ्नो बहिनीको घर परिवारमा अलिकति तालमेल छैन र जुन चाहिँ बहिनीलाई गर्ने व्यवहार पनि एकदमै फरक छ भनेर उनले भनेका छन् कि आज पनि फेरि पक्कै पनि झगडा भयो होला भनेर चाहिँ उनले भनेकी थिइन्।
सधैँ यहाँ बस्ने होइन, तपाईँलाई अलिक सन्चो भएपछि हामीलाई पठाइदिइहाल्छ हस्पिटलबाट। यस्तो चिन्ता गर्नै पर्दैन तपाईँले। डाक्टर आएपछि चाहिँ म फोन गरेर सोध्छु है, आउनुभयो भने ल।
र साथीहरू अब भने त हाम्रो भुन्टी चाहिँ यता जो चाहिँ दुर्घटना भएका युवकका श्रीमती थिए उनले चाहिँ म त क्यान्टिनकै खाना खाने हो भनेर चाहिँ भनेकी थिइन्। जसमा चाहिँ साथीहरू यता उनले भनेकी छिन् कि क्यान्टिनको खाना किन खान पर्यो र मैले भर्खर बिहान बनाइदिएको, मैले मेरो आमालाई चम्सुरको साग बनाएर लिएर आएको छु, यही खानाहरू चाहिँ तपाईँले खानुहोस् न, तपाईँले किन बाहिरको खाना खाने, बाहिरको खाना त अलिक राम्रो पनि हुँदैन र बिरामीले खाने भनेकै घरकै खाना हो, यसै कारणले मैले घरबाट एकदमै राम्रो खाना बनाएर लिएर आएको छु, बिरामीले खाने जस्तै खाना, यो खाना खानुहोस्, तपाईँलाई केही पनि समस्या हुँदैन चाहिँ भनेकी थिइन्।
धन्यवाद। पैसा पनि हस्पिटल आएर फोन आज पनि पर्ने भइरहेको होला।
जसमा चाहिँ साथीहरू ती युवतीले भनेकी थिइन् कि तिमीहरूले त मेरो सबै शाखा सन्तानलाई पालिदिन पर्छ, मेरो घरमा बुढी हुनुभएको सासु आमा छ, छोराको यस्तो दुर्घटनाको कारणले उहाँलाई प्रेसरले हानेको छ, छोराछोरी रुवाबासी छ घरमा, मेरो ससुरा पनि बुढो हुनुहुन्छ, मेरो सबै फ्यामिलीलाई जबसम्म मेरो श्रीमान सन्चो हुन्न तबसम्म तिमीहरूले हामीलाई पाल्नुपर्छ भनेर चाहिँ उनले भनेकी थिइन्।
क्यान्टिनबाट
जसमा चाहिँ त हाम्रो भुन्टीले भनेको छिन् कि हुन्छ बाबा हुन्छ, हामीले पालिदिन्छौँ, तर तपाईँले एउटा शर्त मान्नुपर्छ, जसमा चाहिँ शर्त यो छ कि तपाईँले मेरो श्रीमानलाई आज बिहान जसरी कराउनु भयो त्यही अनुसारको कराउने काम चाहिँ नगर्नुहोला, जसमा चाहिँ उहाँलाई एकदमै धेरै टेन्सन छ, उहाँलाई धेरै टेन्सन काम दिने काम चाहिँ नगर्नुहोला, जसमा चाहिँ तपाईँले चाहिँ यस्तो बोलीले चाहिँ प्रहार गर्नु भएन भनेर चाहिँ उनले चाहिँ भनेको हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने आए के भएको छ, जसमा चाहिँ यता उनले पनि भनेको छिन् कि हुन्छ भनेर। र साथीहरू अब भने यता ती युवतीले भनेकी छिन् कि पहिला तिमी आफैले तिमीले ल्याएको खाना चाख, कतै बिरामीलाई उपचार गर्नु पर्यो भनेर तिमीले विष हालेर पो ल्याएकी छौ कि पहिला तिमी आफै चाख भनेर चाहिँ भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने यता ती युवतीले चाहिँ हाम्रो भुन्टीलाई चाहिँ आफैले खाना चाख्नुहोस् पहिला चाहिँ, तिमीले खाएपछि अनि एकैछिन बस्न, नत्र भए दबाई खाने बित्तिकै कोही पनि यसरी मरेर त जाँदैन, एकछिन समय चाहिँ तिमी यहीँ बस्नुपर्छ भनेर चाहिँ भनेको हुन्छ। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टीले आफ्नो आमालाई ल्याइदिएको चम्सुरको साग र एक चम्चा भात चाहिँ खाएको हुन्छ, जसमा चाहिँ उनी एकदमै फिट एन्ड फाइन हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने ती युवतीले भनेको छिन् कि खाने बित्तिकै त कोही पनि यसरी मरेर त जाँदैन, तिमी एकछिन यहीँ बस्नुपर्छ भन्नुभयो। अन्त त्यसपछि फेरि हाम्रो भुन्टी पनि बसिन्, ल हुन्छ त भनेर, ल भने म जान्छु है, मलाई केही पनि भएको छैन, खानुस् खानुस् एकदमै राम्रो छ भनेकी हुन्छन्। अब भने उनी आफ्नो आमालाई चाहिँ खाना पुऱ्याउनु जान्छन्। जसमा चाहिँ साथीहरू अब भने ती युवतीले भनेकी छिन् कि धन्न राम्रैको गाडीमा ठोकिनु पुग्नु भएछ, नत्र भए अन्य व्यक्तिको गाडीमा ठोकिनु भएको भए आज झन् यसरी उपचार नै गर्थेनन्, उनीहरू त झन् भागेर जान्थे, धन्न राम्रै मान्छेको गाडीमा चाहिँ ठोकिनु भएछ भनेर चाहिँ साथीहरू अब भने उनले चाहिँ यो भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने हाम्रो भुन्टी चाहिँ आफ्नो आमालाई खाना सेलाउने भयो भने चाहिँ हतारेर चाहिँ आफ्नो आमालाई खाना पुऱ्याउन जान्छन्। जसमा चाहिँ यता भीम र यता भूमिकाले भने बाटो छेकेका हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने उनीहरूलाई यो आशंका लागिसक्यो कि अब भने फेरि भुन्टीले पनि त्यो व्यक्तिलाई केही कुराहरू चाहिँ लगाइदिइसकेर फेरि यसमा पनि यसकै हात हुनसक्छ भनेर अब पनि यता हाम्रो भुन्टीको नन्द र नन्द बहिनीले चाहिँ यो कुरा चाहिँ सोचिसकेका छन्। जसमा चाहिँ साथीहरू अब भने उनीहरूले चाहिँ बाटो छेकेका हुन्छन्। जसमा चाहिँ यता भुन्टीले भन्छन् कि मलाई मेरो आमालाई खाना छोडिदिन देऊ, त्यसपछि आएर कुरा गरौँला नि त, तिमीहरूले किन यस्तै मेरो बाटो छेकेको भन्दाखेरि अति सहन नसकेपछि अब भने उनले यस्तै भनेछन् कि अब भने मैले हानिदिन्छु, तिमीहरूले को हो, को मिस हो, को भाउजू हो, केही पनि चिन्दैनौ, मेरो बाटो खाली गर भनेर भनेकी हुन्छन्। जसमा चाहिँ अब भने यता टोकली पनि आएका हुन्छन्। जसमा चाहिँ भुन्टी आउने अलिकति ढिला भइसकेपछि उनले चाहिँ क्यान्टिनमा गएर चाहिँ खानाको व्यवस्था चाहिँ गरेका थिए। जसमा चाहिँ साथीहरू अब भने यता टोकलीको पनि भेटघाट हुन्छ। जसमा चाहिँ यता बहिनी तिमी आइसकेको रहेछौ नि, यतिका समयसम्म म त तिमी नआउने भनेर क्यान्टिनमा खाना भन्न गएकी थिएँ, चम्सुरको साग त रहेनछ तर पनि दाल र भात रहेछ, त्यही बनाइदिनुहोस् भन्न चाहिँ गएकी थिएँ, तर तिमी त आइसकेछौ भुन्टु भनेर भनेको हुन्छ। जसमा चाहिँ उनले सबै सत्य तथ्य कुराहरू चाहिँ भनेकी हुन्छ। जसमा चाहिँ दाइ म केही समयको लागि चाहिँ दुर्घटना भएको ती व्यक्तिको श्रीमतीसँग चाहिँ कुरा गरिरहेको थिएँ, जसमा चाहिँ तपाईँले चाहिँ धेरै कुराहरूको टेन्सन चाहिँ मेरो श्रीमानलाई चाहिँ नदिनु होला है, जे जे डक्टरले उपचार गर्न पठाउनुहुन्छ त्यही त्यही मात्र उपचार गर्ने, त्योभन्दा बढी गर्ने होइन। र तपाईँले चाहिँ मेरो श्रीमानको अगाडि चाहिँ यसरी ठुलो स्वरले नकराउनु होला र सबै फ्यामिलीलाई तैँले नै पाल्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ नभनिदिनु होला भनेर साथीहरू अब भने यता भुन्टीले सबै कुराहरू चाहिँ आफ्नो दाइलाई चाहिँ भनिदिएकी हुन्छन्। र अन्त्यमा अब भने यता दाइलाई पठाउँछिन् उनले, भयो दाइ मैले आमाको लागि खाना लिएर आइसकेको छु, तपाईँ छिटोभन्दा छिटो क्यान्टिनमा गएर त्यो खानालाई क्यान्सल गर्नुहोस्, नत्र भए पैसा धेरै तिर्नुपर्छ भनेर चाहिँ उनले भनेको हुन्छ। र अन्त्यमा अब भने टोकोले चाहिँ जान्छन् क्यान्टिनमा खाना मनाइ गर्नको लागि। र अन्त्यमा अब भने यता उनी पनि आफ्नो आमालाई भेट्न जान्छन्। र साथीहरू अब भने यता हेर्नुहोस् त यहाँ के भएको छ, न त उनले बेलैमा आफ्नो आमालाई खाना नै पुर्याउन सकिन्, न त आज उनको केही नै त्यो घरमा रहेको छ। जसमा चाहिँ उनको परिवारले यही सोचेको छ कि आज मेरो जीवनमा घटना घटाउने पनि यही भएन भनेर अब भने दुर्घटनाको समयमा पनि हरेक दोषहरू चाहिँ अब भने यसले उल्टोपाल्टो गरिसके, यसले कतिन्जेलसम्म के के गर्न सक्छ भनेर हत्त न पत्त उनीहरू चाहिँ ठुल्दाईलाई फोन गरेका हुन्छ। जसमा चाहिँ यता ठुल्दाई र भीम भूपेन्द्र भने यता चौकीतर्फ चाहिँ गएका हुन्छन्। र अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ हरेक दोषहरू चाहिँ आज हाम्रै भुन्टीको छ, जसमा चाहिँ उनले आफ्नो आमालाई बेलैमा खाना पुर्याउन पनि सकेनन्, जसमा चाहिँ यता आफ्नो आमा मृत्युको मुखमा पुग्नुभएको छ, जसमा चाहिँ अब भने आमालाई पनि एकदम छटपटाट भइसकेको छ, जसमा चाहिँ यतिका लामो समयसम्म हस्पिटलमा बस्नु परेको, त्यही माथि ती तिनजनाले दुःख पाउँदाखेरि उनको मनले थाम्न सकेको छैन, जसमा चाहिँ अब भने म कतिखेर घर जाने होला भने चाहिँ उनको दिमागमा चाहिँ यही कुराहरू चाहिँ खेलिरहेको छ। र अन्त्यमा अब भने आफ्नो छोरीको पनि चिन्ता र फिक्री उनलाई भइसकेको छ, जसमा चाहिँ साथीहरू अब भने भुन्टीले त्यो घरमा गएर पनि सुख शान्ति भने पाउन सक्ने, जसमा चाहिँ उनको परिवारले हरेक दिन टर्चर दिने गरेको छ। साथीहरू अब भने तपाईँले हाम्रो भीम र भूमिकालाई के भन्न चाहनुहुन्छ र यस्तो गर्ने के ठिक र न्यायसङ्गत थियो त तपाईँलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै अब भने तपाईँले भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ र हाम्रो भुन्टीलाई पनि के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सरी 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 डाइरेक्टर साहब, फेरि एकचोटि भनिदिनुहोस् त।
भन्दैन भन्दैन भन्दैन, तिमी जस्तो टेक खाने केटी त मेरो फिल्ममा हिरोइन बन्दै बन्दैन कहौँ। तेरिका।
नआत्तिनुहोस् न, नआत्तिनुहोस् न। अब उता वर्कसपमा त राम्रो एक्टिङ गरेको थिएँ, अब यहाँ क्यामेराको अगाडि अलिक नर्भस भयो क्या, नर्भस।
त्यो तेरिका।
अब तपाईँ कराउनु भयो भने झन् नर्भस हुन्छ। म सम्झाएर आउँछु, सम्झाएर।
छुयाउ छुयाउ तेरिका।
नायिकाजी।
म हाल म हाल म हाल भयो, म भन्छु, आऊ त यता आऊ त तेरिका।
के होला भनेर सुटिङ हेर्न आएको, यस्तो बिग्रिया बिग्रै हुँदो रहेछ। जाउँ अन्त कर्न।
हामी चाहिँ एकछिन बसौँ।
अब मैले कुरा गरिरहेको हिरोइनको नाम चाहिँ।